नेपालको रोलिङ मिल एसोसिएसनमा हामी मेम्बर भनौँ या टोटल 30-31 उद्योगहरू छन्। 30-31 उद्योगहरूमध्ये हाल 6वटा उद्योगले आफै पत्रु र स्पन्ज आइरनलाई मेल्ट गरेर बिलेट बनाई डन्डी बनाउने पनि काम गर्नुहुन्छ भनेदेखि 24-25वटा उद्योगले भारतबाट बिलेट मात्र पैठारी गरेर डन्डी बनाउने काम भइराखेको छ। आजको अवस्थामा मेल्टिङ गरेर डन्डी बनाउनेहरू आयातित बिलेटभन्दा 2-3 रुपियाँ उहाँहरूको कस्टिङ कम भइराखेकोले 2-3 रुपियाँ नाफा बढी नै लिइराखेको अवस्था यो कसैबाट लुकेको छैन, जुन ध्रुव सत्य हो। यस्तो अवस्थामा पनि केही वर्षदेखि यी 6वटा इन्डस्ट्रीहरूको लबीले उहाँहरूले इम्पोर्ट गर्ने यो स्पन्ज आइरनमा जिरो ड्युटी गर्नको लागि पहल गरिराखेको हामीले आभास नगरेको होइन। विगतको आर्थिक वर्षमा र यस आर्थिक वर्षमा पनि हामीले त्यो लबी भइरहेको थाहा पाइसकेपछि मन्त्रीज्यूहरू, सचिवज्यूहरूलाई बुझाउन सफल भएका थियौँ। त्यसको अनुरूप यसपालि आएको बजेटमा त्यस्तो भएन, चेन्ज भएन, जे जस्तो छ त्यस्तै भए। तर जुन गत शुक्रबार आएको बजेटमा कुनै यस्तो किसिमको चेन्ज होला भनेर हामीले सपनामा पनि देखेका थिएनौँ। हामीले शनिबार थाहा पाउँदा, शुक्रबार बेलुका थाहा पाउँदा हामी त रुखबाट खस्या जस्तै नै भयो। के भयो भन्नुहोला यहाँहरूले, के गर्नुभयो भनेदेखि सरकारले बिलेट इम्पोर्टमा ड्युटी जस्ताका तस्तै र बिलेट इम्पोर्ट गर्दाखेरि स्रोतमा नै 2 रुपियाँ 50 पैसा प्रति केजी एक्साइज ड्युटी लाग्ने, स्पोन्ज इम्पोर्ट गर्नेहरूलाई जिरो ड्युटी, एक्साइज पनि नलाग्ने। भनेपछि के भयो भने यो देशमा औषधि बनाउनेहरूले औषधिको र मटेरियल ल्याउँदाखेरि पनि जिरो ड्युटी हुँदैन। यसमा जिरो ड्युटी कस्तो, किन र कसरी भयो भने ठुलो हाम्रो चासोको विषय पनि भएको छ। र अब यो जिरो ड्युटी गर्दाखेरि के हुन्छ त भन्दाखेरि सरकारलाई के फाइदा हुन्छ कि यो लबिस्टहरूले के भनेका छन् भने हामी धेरै बिजुली खपत गर्छौँ। उहाँहरू कति बिजुली खपत गर्नुहुन्छ भन्दाखेरि हाम्रो अब यहाँ डिटेल दिनु त समय पनि छैन, तपाईँले पनि बुझ्नुहुन्न। एभरेज प्रति केजी 5 रुपियाँको बढी ड्युटी खपत गर्नुहुन्छ र एभरेज 5 रुपियाँभन्दा बढ्ता त यहीँ सरकारसँग लुटिसक्यो, किनभने 5% ड्युटी जिरो भयो र त्यसपछि 2.5 रुपियाँ पर केजी तिर्न नपरेपछि त सरकारलाई त के पनि आएन। के भन्यो कि हामी बिजुली खपत गर्छौँ, बिजुली बेच्नको लागि सरकारको राजस्व स्वाहा। त्यसपछि अब यो पोलिसीले हामीसँग मौजातमा भएको बिलेटमा पनि डन्डीमा पनि अब एक्साइज ड्युटी तिर्न नपर्ने भयो। आजको दिनमा हाम्रो आकलन अनुसार कमसेकम पनि 1.5 लाखदेखि 2 लाख मेट्रिक टन घर घरमा भएको बिलेटमा पनि सरकारले के गुमायो? राजस्व गुमायो, जुन 40 देखि 50 करोड रुपियाँ त्यहीँ हुन सक्छ। यस्तो अवस्थाको सृजना भएपछि के भयो भनेदेखि अब 6वटा उद्योगलाई मोटाउनको लागि 24वटा उद्योगको गला काट्ने काम भयो। यदि यो सिस्टमलाई हामीले चेन्ज गर्न सकेन, हिजोको अवस्था ल्याउन सकेन भनेदेखि 24वटा उद्योग कुनै हालतमा सर्भाइभ हुन सक्ने अवस्था छैन, बन्द हुने अवस्था छ। 24वटा उद्योग बन्द हुने भनेको कमसे कम पनि 100 अरब रुपियाँको नोक्सान। यो नोक्सान हाम्रो मात्र होइन, यो नोक्सान सरकारको पनि होइन, यो नोक्सान ब्याङ्कहरूको पनि हो, ब्याङ्कहरूको भने सर्वसाधारण जनताको पनि हो। अब हामी यहाँहरूसँग के गुहार माग्न आएको भन्दाखेरि यहाँले पनि एकदम डिटेल अध्ययन गर्नुहोला, के सरकारले गरेको काम राम्रो हो, के सरकारले गरेकोले देशको उन्नति हुन्छ, के सरकारले गरेको कामले राजस्व बढ्छ? के सरकारले यो 24 वटा उद्योगलाई मारेपछि देशको उन्नति हुन्छ? यो सबैको जवाब तपाईहरूले नै दिन सक्नुहुने होला। र जुन किसिमको कामले प्रोत्साहन दिएको छ, यो आजको दिनमा बाहिरी मुलुकहरूले हतोत्साहित गरिराखेको काम हो। यो आज हामी कहाँ हुने जुन मेल्टिङ सिस्टमलाई भन्छ, यो इन्डक्सन फर्नेस सिस्टम, चाइनामा भन्ने हो भनेदेखि यो सबै ब्यान भइसकेको छ। हिन्दुस्तानमा भन्ने हो भनेदेखि हिन्दुस्तानमा पनि कडा सरकारको निगरानीका साथ यस्तो सञ्चालनमा आएको छ भनेदेखि हामी कहाँ यसैले फ्रिली पनि छोड्न नहुने हो, यसमा निगरानी पनि हुनुपर्ने हो। यो डेन्जरस पनि हो। यहाँले थाहै होला, गत एक वर्षमा 3टा इन्सिडेन्ट भइसकेको छ। म नाम लिन चाहन्न, पेपरमा अलिअलिको त आएको छ, सबै आएको पनि छैनन्। घाइतेहरू मर्नेहरू कहाँ उपचार गरे यहाँले धेरै थाहा छ हामीलाई भन्दा पनि। यस्तो किसिमको लागि बढावा दिएर 24वटा उद्योगलाई म त भन्छु असासिनेसन, मार्ने, बन्द गर्ने काम भएको छ। यसको लागि हामी तपाईहरूको गुहार, तपाईहरूको माध्यमद्वारा, तपाईहरूको मिडियाद्वारा यो कुरोलाई सर्वसाधारण समक्ष, पोलिटिसियनको समक्ष, अहिलेको राज्यको गभर्मेन्ट समक्ष लैजानुको लागि आज यो पत्रकार सम्मेलनको हामीले एरेन्ज गरेको हो। म धेरै बोल्न चाहन्न, हाम्रो अग्रजहरू हुनुहुन्छ, यसमा म सबभन्दा पहिला अब धेरै बोल्दैनौँ।
डिग्रीलाई मेजरमेन्ट भनेको चाहिँ स्टिल कन्जम्सन, सिमेन्ट कन्जम्सन र निर्माण सामग्रीको कन्जम्सनको आधारमा चाहिँ देश कति विकसित भइरहेछ छैन भन्ने कुरालाई अनुमान गर्न सकिन्छ। र नेपालको हकमा पूर्वाधारको विकासहरू हाम्रो छिमेकी मुलुकको कम्पेरिजनमा अझै पनि हामी धेरै नै कम छौँ। र यहाँलाई थाहा छँदैछ, जुन 2071 को जुन भूकम्पले जुन नेपालमा जुन चाहिँ क्षति भयो र धेरै पूर्वाधार जुन चाहिँ निर्माण हाम्रा कुराहरूलाई धेरै असर परेको छ, अब ज्यानधन पनि गयो। तर त्यो अवस्थामा नेपालमा डन्डी यति सर्टेज भयो किनभने हामीले हाम्रो उद्योग सञ्चालन गर्ने अवस्था पनि भएन र त्यति बेला डिमान्ड यति बढ्यो। डिमान्ड बढ्नुको मतलब हाम्रो प्रोडक्सन घटेको कारणले तयारी माल पनि हामी आयात गर्नु बाध्यता भयो। र त्यस पश्चात स्टिलको डिमान्ड बढ्दाखेरि धेरै उद्योगहरू चाहिँ नयाँ स्थापना पनि भयो र हरेक उद्योगहरूले केही आफ्ना एक्सपेन्सन प्रोजेक्टहरू पनि ल्यायो, एक्सपेन्सन पनि गर्यो। मैले यो किन अलिक भूमिका तपाईँहरूलाई सेयर गर्न खोजेको भने त्यसपछि नेपालमा गुणस्तरीय वस्तु उत्पादन गर्नुपर्छ भन्ने एउटा सोच उत्पादक हामी एउटा प्रोडक्सन या मिलवालाहरूलाई मात्रै नभएर चाहिँ ग्राहकहरूले पनि त्यसलाई महसुस गर्यो र उच्च स्तरको वस्तुहरू उत्पादन हुनुपर्छ भन्ने कुरामा ध्यानमा राखेर धेरैले क्वालिटीमा चाहिँ कम्प्रोमाइज नगर्ने भन्ने हिसाबले आफ्ना उत्पादनहरू बढाए। र आजको दिनमा यहाँहरूसँग हामी आज यहाँ बस्न बाध्य किन भइरहेको छ भने यो गएको अध्यादेश मार्फत आएको बजेटले जुन अवसर भन्दा पनि असर परेको छ, कसैलाई अवसर भएको छ, कसैलाई असर परेको छ र यसमा बढी से बढी मार्का हाम्रा रोलिङ मिल एसोसिएसनका बढी से बढी सदस्यहरूलाई परेको कारणले हामीले जब अध्यादेशबाट आएको बजेट आउने बित्तिकै ड्युटीमा जुन डिफ्रेन्सेस आयो त्यो स्वीकार्य नहुने अवस्था भएको कारणले हामीले हरेक ठाउँमा गएर हामीले गुहार्यौँ। हामीले विभिन्न राजनीतिक दलका नेताज्यूहरू, अर्थमन्त्री लगायत सचिवज्यूहरूलाई हाम्रा कुराहरू राख्यौँ र उहाँहरूलाई हामीले सम्झाउन प्रयास गऱ्यौँ। र कतिवटा कुरो यो टेक्निकल कुराहरू पनि छ, उहाँहरूले एकदमै छोटो समयमा अध्यादेश बजेट आउँदाखेरि उहाँहरूलाई जानकारी नभएको कारणले मलाई लाग्छ यो जुन कर अन्तशुल्कमा फरक आउँदाखेरि धेरै रेटमा चाहिँ फरक आउने भयो र यसले गर्दाखेरि जसले शुद्ध बिलेट आयात गरेर उत्पादन गर्दै आएका उद्योगहरूले बजारमा प्रतिस्पर्धा यहाँको स्वदेशी बिलेट अथवा इन्गटबाट बनाएका, इन्गटबाट उत्पादन हुने डन्डीबाट चाहिँ प्रतिस्पर्धा गर्ने अवस्था नहुने, जसले गर्दाखेरि 24वटा उद्योगहरू बन्द हुने अवस्था सिर्जना हुन सक्छ, जसले गर्दा 9-10 हजार रोजगारीको अवसर बन्द हुन्छ। र एउटा यहाँहरूले जान्नै पर्ने, विशेष गरेर पत्रकार मित्रहरूलाई के अनुरोध गर्न चाहन्छु भने, यो सानो टेक्निकल या म्याथमेटिकल अलिकति कुरा भए पनि सायद यहाँले बुझि नै हाल्नुहुन्छ। आज करिब 15 लाखदेखि 20 लाख टन जति, 20 लाख टन जति चाहिँ नेपालमा आयातित यो स्टिलका र मेटलहरू आयात हुन्छ, सामग्री भनौँ न, त्यो साथसाथै फिनिस गुड पनि सँगै आउँछ त्यसमा। त्यो 20 लाख मध्येमा झन्डै झन्डै 15 लाख टन जति बिलेट आयातित भइरहेको छ। र बिलेटमा हामीले लगभग प्रति केजी, प्रति टन भन्सार, मैले एभरेज मात्रै दिएको, एप्रोक्सिमेट फिगर दिएको छु, 3000 पर मेट्रिक टन हामीले भन्सार तिर्दै आएका छौँ आजको दिनमा। 15 लाखलाई 3000ले गर्दाखेरि झन्डै झन्डै 4.5 अरब रुपियाँ भन्सारमा मात्रै हामी तिर्दै आएका छौँ। र 6वटा उद्योगले जुन स्पन्ज आइरनमा इम्पोर्ट गर्दाखेरि त्यसको 50% इन्भोइस भ्यालुमा चाहिँ 5% तिर्दै आएको थियो। तर आजको यो अध्यादेशबाट आएको बजेटले के निर्णय गरिदिएको छ भने स्पन्ज आइरनमा इम्पोर्ट गर्दाखेरि ड्युटी 0 र बिलेटबाट उत्पादित भएको वस्तुलाई झन्डै 2.5 रुपियाँदेखि 3 रुपियाँ प्रति केजी चाहिँ एक्साइज ड्युटी पनि थप हुने भएको हुनाले झन्डै 5.5-6 रुपियाँको चाहिँ डिफ्रेन्स आयो। यसले गर्दा नेपालको चाहिँ राजस्व, विशेष गरेर भन्सारमा उठेको राजस्व यस उद्योगहरूले सञ्चालन गर्ने अवस्था नभएको खण्डमा 4.5 अरब रुपियाँको जति चाहिँ तपाईँको राजस्व घट्न जानेछ। र अर्को रोजगारीको 8-10 हजार रोजगारीहरू चाहिँ तपाईँहरू योबाट चाहिँ वञ्चित हुनेछन्। र यो अवस्थामा र यहाँलाई अघि मैले अलिकति इन्डिकेट पनि गरेँ, अब उच्च स्तरको डन्डीहरू उत्पादन गर्नुपर्छ भन्ने हिसाबमा अहिले नेपालमा क्वालिटी कन्सियस भएको हिसाबले यो हाई क्वालिटी हाई डक्टाइल भएको 500D बस डन्डीहरू उत्पादन गर्न हामी सबैले धेरैले थालिसकेका छौँ र धेरै रुचाएको पनि छ, जसको मोल केही महँगो पनि छ, किनभने त्यस चाहिँ एकदमै प्राइम क्वालिटी र मेटलबाट मात्रै उत्पादन हुने भएको डन्डी भएको कारणले। र यो नेपालमा त्यो वस्तु, त्यो डन्डी चाहिँ डक्टाइल, हाई डक्टाइल भएको डन्डी उत्पादन गर्नको लागि हाम्रोमा र मेटल उत्पादन हुने अवस्था छैन नेपालमा। त्यो इन्गट इन्डक्सन रुटबाट उत्पादन भएको बिलेट, त्यसलाई इन्गट भनिन्छ, इन्गटबाट नबन्ने भएको हुनाले हामीले चाहिँ नेपालमा बाहिरबाट चाहिँ उच्च स्तरको वस्तु चाहिँ र मेटल आयात गर्नुपर्छ भन्ने हाम्रो माग पनि हो। र गभर्मेन्टले उच्च स्तरको वस्तुहरू उत्पादन गरोस् भन्ने सोचाइ लिएर हाम्रा मार्कालाई चाहिँ बुझिदिएको खण्डमा र आजको अवस्थामा जे जति निर्णय भएको छ यसलाई राम्ररी स्टडी गरेर यसको प्रोज एन्ड कन्स, यसको राजस्वमा, यसको एम्प्लोइमेन्टमा र ओभरअल इन्डस्ट्रियलमा कति इम्प्याक्ट पर्छ भन्ने स्टडी गरेर अहिलेको निर्णयलाई लागू गर्नु हुने नहुने कुरामा ध्यान दिएको खण्डमा मलाई लाग्छ त्यो स्वीकार्य हुन्छ, सान्दर्भिक पनि हुन्छ। हो, अर्थमन्त्रीज्यूले ब्याकवर्ड इन्टिग्रेसनको लागि जुन उहाँले सोच राख्नुभएको छ त्यो नराम्रो पक्ष त हुँदै होइन, तर यसको नतिजा यति भयावह भयो कि यसको इम्प्याक्ट चाहिँ नेगेटिभ हुन गइरहेछ। र हामीले अर्थमन्त्रीज्यूलाई अहिले पनि केही समय अगाडि भेटेर आयौँ, उहाँले तथ्याङ्कहरू सबैकोबाट लिएर बुझेर यसमा के गर्न सकिन्छ हामी हेर्छौँ त भन्नुभएको छ। अब कति समयको कुरो हो। र मेरो मित्र पत्रकार बन्धुहरूलाई के अनुरोध गर्न चाहन्छु भने तपाईँहरूलाई जुन तरिकाबाट भ्रम पनि सृजना भएको होला, वास्तविकता के हो अलिकति बुझेर तपाईले लेखिदिएको खण्डमा यसले धेरै उद्योगहरू विस्थापित हुनुबाट बच्छ र देशको औद्योगिकरणलाई चाहिँ यसले धेरै ठुलो टेवा पुग्छ भन्ने कुरामा म त्यहाँलाई फेरि पनि अनुरोध गर्न चाहन्छु। हो, केही देशमा के ड्युटी डिफरेन्सेसहरूमा चाहिँ जस्तै उदाहरणको लागि सायद कति साथीहरूले यो प्रश्न राख्नु पनि सक्नुहुन्छ होला र कतिले त्यो हिसाबले सोचेर पनि आउनुभएको होला। पाकिस्तान र बङ्गलादेशमा यो इन्गट बनाउँदाखेरि लाग्ने स्क्रैपमा ड्युटी एकदम निम्न छ त्यहाँ पनि, र नेपालमा किन हुँदैन भनेर कसैले प्रश्न उठाएको खण्डमा त्यसको जवाफ म पहिले नै दिन चाहन्छु। बङ्गलादेश र पाकिस्तानमा धेरै जस्तो जहाजहरू, संसारका जहाजहरूलाई चाहिँ सिप रेकिङ भन्छ त्यसलाई चाहिँ काटकुट गरेर स्क्रैपिङ गरेर चाहिँ बेच्छ। र बङ्गलादेशमा त्यो स्क्रैप गरेको बिलेट्स त होइन, त्यो चाहिँ मेटलै हो। आखिरमा एउटै क्वालिटीको मेटललाई चाहिँ काटेर अनि मेल्ट गरेर चाहिँ त्यहाँ डन्डी बनाउने गरेको छ। र त्यसको लागि पाकिस्तानमा र बङ्गलादेशमा त्यो त्यसै पनि त्यो उद्योगै हो। त्यो उद्योगलाई बचाउनको लागि ड्युटी कम गरिएको कुरा तपाईँहरूले बुझिदिनु होला। यो यहाँले कसैले प्रश्न राख्नुभन्दा अगाडि नै मैले एन्सर दिइरहेको हो। त्यही कुरो हो। यो टर्कीमा पनि यस्तै छ, जुन चाहिँ ठुलो सिप रेकिङ भनेको ठुलो इन्डस्ट्रीको रूपमा लिएको छ जसले हजारौँ एम्प्लोइमेन्ट सिर्जना गरेको छ, तर नेपालको कन्टेक्समा त्यो छैन। र अर्को कुरो यहाँहरूलाई धेरैजनालाई थाहा पनि छ कि नेपालले आफ्नै आइरन ओर धौबाडी स्टिलबाट चाहिँ उत्पादन गर्ने भनेर चाहिँ अगाडि बढिरहेका छन्। धौबाडी स्टिलमा जुन अहिले स्टडी भइरहेको छ, यसमा दुई चारवटा कम्पनीहरूले चाहिँ डेप्थमा स्टडी गरेर यसको प्रोडक्सन क्वालिटी, भल्युम के कति, कस्टिङ कति हुन्छ भन्ने कुरामा डेप्थमा स्टडी गर्दै आएका छन्। र हामीले भन्नु खोजेको के भने आइरन ओर नेपालमा उपलब्ध भएको खण्डमा तीबाट डाइरेक्टली चाहिँ हामीले बिलेट उत्पादन गर्न सक्यौँ भने दशौं अरब डलर बचत गराउन सकिन्छ। र त्यही कारणले हामीले चाहेको के भने अहिले जुन ड्युटीमा चाहिँ 0% त्यसै पनि गरिसकेको छ, त्यसले गर्दाखेरि अब भोलि आउने उद्योगलाई त्यो प्रोटेक्सन ब्याकवर्ड इन्टिग्रेटेड भएर आउने इन्डस्ट्रीले प्रोटेक्सन पाउने कि नपाउने भनेपछि त्योभन्दा ब्याकवर्ड त अब त लोकल इन्डस्ट्री चाहिँ धौबाडी स्टिल आउन सक्छ। यसलाई पनि यहाँले अलिकति मनन गर्नुहोस्, किनभने हामीले हेर्दाखेरि हाम्रो इन्ट्रेस्ट मात्रै नहेर्नुहोस्, नेसनल इन्ट्रेस्टलाई ध्यानमा राखेर आफ्ना कुराहरू प्रष्ट रूपमा नबुझेको छ भने तपाईँले हामीलाई सोध्नुहोस्। यसले अन्यलता फैलाउने काम पनि नगरौँ। वास्तविकता के हो, मर्ता क्याइ नै कर्ता भने जस्तै गरेर हामी सर्ट नोटिसमा तपाईँहरूलाई हामीले बोलाउनु पर्यो। तपाईँहरू आइदिनु भयो, म यति खुसी लागेको छ कि सबै साथीहरूले चाहिँ यसलाई रेस्पोन्स गर्नुभयो र हाम्रा कुराहरूलाई जोडतारका साथ गभर्मेन्टले गर्नुपर्ने के हो यसलाई चाहिँ अझ डेप्थमा स्टडी गरेर अहिले जुन निर्णय भएको छ यसलाई होल्डमा राखेर भोलिको दिनमा यो जुन निर्णय उचित छ छैन, छ भने त्यसलाई कन्टिन्यू गर्ने, छैन भने, किनभने यो त आजको दिन आजको समस्या होइन नि, यो दशौं वर्षदेखि यो कुराहरू पहल भइरहेको थियो, लबिङ भइरहेको थियो, तर किन पहिला पहिला चाहिँ यो कुरालाई चाहिँ गभर्मेन्टले स्वीकारेन र यसलाई चाहिँ पुरानै स्टेजमा राखेको। र हामी आजको दिनमा यो अवस्थामा भोलि गएर नेपालमा रोलिङ मिलहरू बन्द गर्नुपर्ने अवस्था आयो भने यसको नतिजा राजस्वमा धेरै ठुलो असर पर्छ। बिजुली खपतको कुरामा पनि केही साथीहरूले चाहिँ 60% चाहिँ बिजुली चाहिँ र मेटलको रूपमा चाहिँ फर्नेस इन्डस्ट्रीमा छ भनेर भन्ने गरेको छ भने त्यो सरासर गलत। तपाईँहरूले केही हिसाब त सबले बुझिहाल्नुहुन्छ। आजको दिनमा डन्डी 80 रुपियाँ 85 रुपियाँमा बिक्री भइरहेछ भने त्यसको 60% भनेको लगभग 50 रुपियाँ हो। एउटा डन्डी बनाउँदाखेरि 1 केजी डन्डी बनाउँदाखेरि 50 रुपियाँको इलेक्ट्रिसिटी चल्छ भन्दाखेरि कसैलाई विश्वास हुन सक्छ? हुनै सक्दैन, किनभने त्यसमा र मेटल छ। त्यसको 50% चाहिँ जुन चाहिँ हामी स्क्रैप चाहिँ 20-25% स्क्रैप युज गर्छ होला त्यसमा, अनि प्लस तपाईँको चाहिँ यो स्पन्ज आइरन इम्पोर्ट गर्दाखेरि त मेटेरियल कन्टेन्ट त त्यहाँ छ नि, इलेक्ट्रिसिटी भनेको चाहिँ 5-10 रुपियाँ होला र इलेक्ट्रिसिटी खपत गर्नुपर्छ भन्नेमा हाम्रो दुई मत पनि छैन। र आजको दिनमा यो 24वटा उद्योगले लगभग 100 मेगावाट इलेक्ट्रिसिटी कन्ज्युम गरिरहेका छन्। भोलि यो बन्द भयो भने सरकारले बिजुलीको खपत बढाउने भन्ने कि यो यसको अवस्था अर्को समस्या सिर्जना हुने भएको हुनाले पनि यसलाई पनि यहाँले मनन गरिदिनुहोस्, बुझ्ने प्रयास गर्नुहोस्। कुनै कुरो लेख्दा सोद्धा विचार गरेर सोधिदिनु भयो भने धेरै उद्योगहरू बच्छ। र यसमा हाम्रो सरकारलाई हाम्रो अनुरोध, अहिलेको टाइममा अलिकति संयम भएर हामीले पनि आफ्ना कुराहरू राख्नु पर्यो, बुझाउन प्रयास गरिरहेछौँ। कमिटीले अब केही तथ्याङ्क मागेर यसमा चाहिँ केही निर्णय गर्न सक्यो भने यसले चाहिँ हामीलाई समाधानको बाटो खोज्छ, नभए हामीलाई बन्द गर्ने होइन, बाध्यतावश हाम्रो फ्याक्ट्री चल्ने अवस्था हुँदैन र हामीले बन्द गर्नुपर्ने बाध्यता हुन्छ, किनभने त्यो कम्पिटै गर्नु सक्दैनौँ। र यति भन्दै म फेरि पनि मित्रहरूलाई यहाँहरू आइदिनु भएकोमा विशेष धन्यवाद। र यहाँहरूको केही प्रश्नहरू छ भने हाम्रो साथीहरू र अरू साथीहरूले यसमा केही एड गर्न चाहनुहुन्छ भने अनुरोध गर्दै म दुई शब्द यहाँ टुङ्ग्याउँछु। धन्यवाद।
हामी निजी क्षेत्रले सधैँ नै चाहिँ नि एउटा यो लगानीको नीति भएन, वातावरण भएन भनेर बारम्बार कुरा गरिरहेको यहाँले सुनिरहेको कुरा हो। यो धेरै वर्षदेखि उठाइरहेछौँ। सायद मेरो चाहिँ नि व्यावसायिक जीवनमा झन्डै म 30 वर्ष व्यवसायमा संलग्न भइसकेको छु, चेम्बर मुभमेन्टमा पनि संलग्न भएको छु। यो बारम्बार उठाइआएको कुरा हो। हामी व्यवसायीबाट यो कुराहरू यहाँले सुनिराख्नु भएको कुरा हो। सुरक्षा र चाहिँ व्यावसायिक वातावरणको सधैँ कुरा गरिरहेछौँ। त्यो भनिरहँदाखेरि हामीले एउटा चाहिँ नि सरकारको नीतिहरू आउँछ, नीति स्पष्ट हुँदैन, त्यो नीतिको व्याख्या चाहिँ नि ऐन नियम बनाउनेले एउटा गरेर हुन्छ र त्यो इम्प्लिमेन्टेसनले अर्को गरेर हुन्छ भन्ने कुरा पनि हामी गरिरहेको हुन्छौँ। र नीतिको निरन्तरता हुँदैन र बिजनेस प्रिडिक्टेबिलिटी भएन, त्यस कारणले लगानीको वातावरण छैन भनेर बारम्बार हामी भनिरहेछौँ है। मलाई लाग्छ यही कुराको निरन्तरता फेरि भयो जस्तो लाग्छ। एउटै आर्थिक वर्षमा कुनै व्यवसायको लागि एउटा चाहिँ फरक फरक नीति आउँदाखेरि यसले चाहिँ नि कसरी लगानीको वातावरण बन्छ, लगानी सुरक्षा कसरी हुन्छ है। र अर्को कुरा चाहिँ म के भन्छु भने नि, योपालि जुन छ यो आर्थिक वर्षको लागि जुन बजेट आउँदै थियो त्यो बेला चाहिँ नि सरकारले छलफल गरेको थियो यो विषयमा, जुन हिजो चाहिँ नि भनौँ शुक्रबारको दिन निर्णय भयो त्यो विषयमा पनि तत्कालीन चाहिँ नि सचिवज्यू मन्त्रीज्यूहरूसँग पनि छलफल भएको हो। त्यो छलफल भएर रोकिएको अवस्थाहरू हो। त्यसकारण चाहिँ के भने हामी स्टेक होल्डरसँग छलफल नगरिकन यो गरिदिँदाखेरि आज यसको परिणति भोलि चाहिँ नि थुप्रै उद्योगहरू बन्द हुँदैछ, 24वटा उद्योग बन्द हुँदैछ। 6वटा उद्योगलाई मात्र पोसाएर 24वटा उद्योग बन्द भयो भने यसले त यो मुलुकमा त के अरे औद्योगिक वातावरण छ भन्न त सकिँदैन नि। र अर्को कुरा एउटा कुरा साथीहरूले सोध्नु भएको थियो, आयात प्रतिस्थापन र भ्यालु एडिसन निश्चय पनि हुन्छ, सरकारको सोच चाहिँ नि गलत नहोला, तर चाहिँ नि के भन्छ यसको चाहिँ रिजल्ट चाहिँ नि गलत आउँदैछ। किनभने नि तपाईँको चाहिँ छलफलै नगरिकन गरिदिएको हुनाले चाहिँ यो चाहिँ नि र एउटा समय नदिकन गरिदिँदाखेरि कुनै पनि नीतिहरू नियमहरू ल्याउँदाखेरि एउटा समय दियो भने सबैलाई चाहिँ नि एक किसिमको चाहिँ नि सस्टेन भएर चाहिँ नि इनेबलिङ गरेर अगाडि जाने चाहिँ नि नीति बनाइदियो भने, जुन हामी चाहिँ नि निजी क्षेत्रले सधैँ माग गरिरहेछौँ होइन। मलाई लाग्छ आज म यो सम्झन्छु कि 48 सालमा चाहिँ खुला बजार अर्थतन्त्र आउँदाखेरि छ नि तपाईँको चाहिँ नि सबै चाहिँ नि अब उद्योगहरू चाहिँ नि ले चाहिँ नि लाई चाहिँ एकै समानको गरेर चाहिँ खुला बजार अर्थनीति लगायो, सबै उद्योग खोलिदियो, उत्पादन वस्तुहरू आउन आयात हुन सक्ने बनाए। त्यसले गर्दा तत्क्षणमा भएका उद्योगहरू धेरै जस्तो सबै बन्द भए, आज इतिहास मात्र बने। भोलि चाहिँ नि यस्तै नीतिहरू चाहिँ यो चाहिँ सर्ट टर्म चाहिँ नि नीतिहरू लिनेले गर्दाखेरि चाहिँ भोलि त्यस्तो अवस्था हुनसक्छ। जुन आज चाहिँ 24वटा उद्योगहरू चाहिँ विद्यमान छन् ती उद्योगहरू चाहिँ भोलि चाहिँ नि इतिहास बन्न सक्छ। त्यसकारण चाहिँ नि हामी आज तपाईँहरू सब प्रस्तुत भएर चाहिँ नि हामीले चाहिँ नि यो उद्योगहरूलाई बचाइदिनलाई चाहिँ नि समय माग गर्न खोज्या हो सरकारसँग हामीले, कमसेकम यो ठिक छ। र अर्को एउटा कुरा के भने नि, यहाँले जुन भन्नुभयो नि के अरे आयात प्रतिस्थापन हुन्छ निश्चय पनि, भ्यालु एडिसन हुन्छ निश्चय पनि, तर हाल नेपालमा चाहिँ नि जुन चाहिँ नि इन्डक्सनको माध्यमबाट बिलेट बनाउने उद्योगले को क्यापासिटी कति छ त भन्दा टोटल आवश्यकताको 30%, 25देखि 30% छ। जब 25देखि 30% छ भन्यो भने त्यसले गर्दाखेरि 25-30% उद्योगले चाहिँ नि 6देखि 8 रुपियाँको चाहिँ नि फाइदा हुने, अरू उद्योग चाहिँ नि त्यसमा चाहिँ नि 6-8 रुपियाँको चाहिँ नि नेगेटिभमा बस्नुपर्ने अवस्था हुँदाखेरि यसले मार्केटमा डिस्टोर्सन ल्याउँछ है। निश्चय पनि यसले चाहिँ नि उपभोक्ताको हितको पनि कुरा गर्नुभएको थियो साथीहरूले, उपभोक्ताको हित पनि हुँदैन, म निश्चय भन्छु यो कुराहरू। किनभने नि आज म बोलिरहेको छु, यसको चाहिँ नि प्रमाण के छ भनेर यहाँहरूले सोध्नु होला, तर भोलिको दिनमा चाहिँ नि यहाँहरूले चाहिँ नि त्यसको चाहिँ नि महसुस गर्नुहुनेछ, उपभोक्ताले महसुस गर्नेछ। त्यस कारणले चाहिँ यो एकदम सेन्सिटिभ विषय हो। सरकारसँग हाम्रो माग के हो भने यसलाई चाहिँ नि कमसेकम यसलाई अहिले चाहिँ यहीँ थाँती राखिदिउँ र थाँती राखेर चाहिँ नि एउटा चाहिँ नि भनौँ न जुन चाहिँ नि छलफल गरेर हामीलाई पनि डेटा माग्नु भएको छ मन्त्रीज्यूले, अघि नै प्रदीप दाईले भनिसक्नु भएको छ, ती हामी डकुमेन्टहरू दिन्छौँ, डेटाहरू दिन्छौँ, त्यो बसेर स्टेक होल्डरसँग छलफल गरेर यसलाई चाहिँ अगाडि लग्यो भने यसको समस्या समाधान हुन्छ, नभए यसले चाहिँ नि के अरे विकृति ल्याउँछ र यसले चाहिँ उद्योगलाई चाहिँ नि भइरहेको उद्योगलाई, चलिरहेको उद्योगलाई चाहिँ बन्द गराएर चाहिँ नि केही उद्योगलाई मात्र प्रोत्साहन हुने हुन्छ। धन्यवाद। यहाँहरू हामी व्यवसायीहरूले सधैँ भनिआएका छौँ, पहिलो कुरा त जग्गा प्राप्ति होइन, त्यसमा चाहिँ आइइआई गर्ने प्रक्रियामा धेरै झन्झटिलो छ, धेरै समय लाउँछ। एउटा चाहिँ नि तपाईँको स्थानीयको चाहिँ नि त्यहाँ चाहिँ नि एकदमै अवरोध आउँछ, त्यसले गर्दा एउटा हुन्छ होइन। त्यो बाहेक अर्को चाहिँ नि यहाँहरूले भन्नुहोला अब तामाकोसीको चाहिँ 400 मेगावाट, 400 चान्चुन मेगावाट विद्युत चाहिँ नि सरप्लस हुँदैछ, अब भारत चाहिँ नि एक्सपोर्ट गर्ने भनिरहेछ। किन चाहिँ नि यो चाहिँ नि वेस्टर्न नेपालमा किन दिन चाहँदैन त नि उहाँहरूले, किन सक्दैन? के 3 महिना 4 महिनामा दिन सक्नुहुन्छ उहाँहरूले, अथवा 6 महिनामा दिन सक्नुहुन्छ, वर्ष दिनमा दिन सक्ने ग्यारेन्टी छ? म किन सोध्छु भने नि, म भैरवा परासीको चाहिँ उद्यमी भए हुनाले त्यहाँ चाहिँ नि हामी उद्योगहरूले चाहिँ नि तपाईँको एकदमै एक किसिमको लोड सेडिङ जस्तो भोगिरहेछौँ। हाम्रो उद्योगमा चाहिँ नि पूर्ण रूपमा बत्ती आउँदैन, आए पनि चाहिँ नि भारतबाट आएको बत्ती भनेर चाहिँ तपाईँको भोल्टेज क्वालिटी एकदम नराम्रो हुन्छ। त्यसले गर्दा नै हाम्रो उद्योग चलाउन समस्या छ भन्यो भने अहिले चाहिँ तत्काल चाहिँ नि सरकारले चाहिँ नि 4 महिना 6 महिना वर्ष दिनमा बत्ती दिने केही पनि कमिटमेन्ट गर्न सक्दैन। यो कुरा म चुनौती नै गर्छु, किनभने विद्युत प्राधिकरणले चाहिँ यदि सक्ने भए भए निश्चय पनि हामीलाई पहिला चाहिँ नि विद्युत दिएर भैरवा बुटोल परासी कोरिडोरमा चाहिँ विद्युत दिएर त्यो विद्युत चाहिँ नि वर्षौँदेखि माग गरिरहेका छौँ, विद्युतको अभाव छ, त्यहाँ क्वालिटीको चाहिँ गुणस्तर छैन, त्यसलाई चाहिँ नि सरकारले पूर्ति गर्थ्यो अथवा विद्युत प्राधिकरणले पूर्ति गर्थ्यो होला। किन प्रयास गरिएन त? किनभने ट्रान्समिसन लाइन छैन। तामाकोसीको लाइन चाहिँ नि तपाईँको तत्कालै चाहिँ जान सक्दैन तपाईँको, त्यसको लागि ट्रान्समिसन बन्नुपर्छ, कमसेकम कति वर्ष लाग्ला हामीलाई थाहा छैन, त्यहाँ किनभने विद्युत पनि प्राप्त हुन सक्दैन। त्यसकारण तत्कालै चाहिँ नि हामीले चाहेर पनि हामीले चाहिँ नि इन्डक्सन फर्नेस लगाउने भन्ने किसिममा चाहिँ जान नसक्ने परिस्थितिहरू छ। यो बाध्यात्मक परिस्थितिहरूमा चाहिँ नि हाम्रा उद्योगहरू के अब बन्द नै गरिदिने त? यही नै हो त राज्यको चाहिँ नि दायित्व, यही नै हो त भएको उद्योगलाई। त्यस्तै उहाँले विराटनगरको कुरा गर्नुभयो, तामाकोसीको चाहिँ नि बत्ती चाहिँ विराटनगर जान सक्छ कि सक्दैन त? त्यो पनि त चुनौतीको कुरा हो, त्यो पनि त सरकारले भनिदिनु पर्यो होइन। त्यसकारण चाहिँ नि किनभने नि उद्योग चाहिँ नि आजको भोलि बन्दैन, यो खेलौना होइन तपाईँको, यो जादुको छडीले काम पनि गर्ने होइन। त्यसकारण यसमा समय लाग्छ, कमसेकम हामीलाई पनि त 1-2 वर्षको चाहिँ समय दिइयो भने चाहिँ नि त्यो पछि चाहिँ हामी चाहिँ नि त्यो उद्योग लगाएर अगाडि बढ्न सक्छौँ होइन। सबैले चाहिँ व्यवस्थापन गर्न सक्छ, व्यवस्थापन गर्ने समय दिनुपर्छ। सरकारले चाहिँ ह्यापहाजार्डली डिसिजन गरेर यसरी चाहिँ नि उद्योगलाई चाहिँ मार्ने काम गर्नुहुन्न भन्ने हाम्रो माग हो। यसको लागि चाहिँ यहाँहरूले चाहिँ नि सबैले लबिङ गरिदिनु हुनेछ भन्ने मैले विश्वास लिएको छु, हामीले विश्वास लिएका छौँ। यसको लागि यहाँहरूको सहयोगको चाहिँ अपेक्षा गर्दछु। धन्यवाद।
उपभोक्ताहरूलाई फाइदा यस हदमा हुन्छ कि क्वालिटी प्रोडक्ट तपाईँले पाउनुहुन्छ, हैन। र अर्को यहाँले भनेको कुरोमा हामीले किन त्यही भ्याल्यु एडिसनमा या ब्याकवर्ड इन्टिग्रेसनमा तपाईँहरू किन नजाने? आज मिलहरू नेपालमा 32 जनाले सबैजनाले चाहिँ यस्तै माल मात्रै उत्पादन गर्ने हो भने राम्रो खालको माल आयात गर्नु बनाउनुको लागि त्यसले कुनै पनि प्रोत्साहित गर्दैन, किनभने हामी त्यही रेट लेभलमा हामीले आफूलाई कम्पिट गर्नुपर्ने हुन्छ। र यो स्पन्ज आइरनबाट बनाएको वस्तुको अघि तपाईँलाई हामीले इन्डिकेट पनि गऱ्यौँ, सायद त अलिकति भिडियो प्रेजेन्टेसनमा पनि तपाईँले बुझिसक्नु भएको छ। यसमा क्वालिटीमा कन्सिस्टेन्सी नहुने र नेपालको लागि राजस्व सबै उद्योगले चाहिँ स्पन्ज आइरनै मात्रै बनाउनेबाट त्यो रुटबाट जाने हो भने नेपालमा भन्सार बिलेटबाट आउने भन्सार जिरो हुन्छ। र त्यो भनेको अघि मैले तपाईँलाई भने कति 4.5 देखि 5.5 अरबको जतिको चाहिँ भन्सार नेपालको राजस्वमा चाहिँ घट्ने भयो। त्यो राम्रो हो कि होइन त्यो पनि बुझिदिनु पर्यो। र जहाँसम्म बिजुलीसम्म यसको चाहिँ बढी खपत हुन्छ भन्ने एउटा सोच पनि राखेर अहिले एक किसिमको लबिङ भइरहेछ, त्यो पनि युनिटको हिसाबले हामीभन्दा डबल मात्रै खपत गरेको होला रोलिङ मिलभन्दा, तर अन्ततः यसको जुन 100 मेगावाट चाहिँ आजको अरू मिलहरूले खपत गरिरहेछ भने भोलिको दिनमा त्यो पोसिबल नहुने भएको हुनाले र नेपालको लागि फ्युचरमा पनि डब्लुडी स्टिल आउँदैछ, त्यसलाई पनि ध्यानमा राखेर हामी सिधै एकैचोटि ब्याकवर्ड इन्टिग्रेसन जानु उचित नहुने हो। र यसको रिस्क फ्याक्टर धेरै छ, लेबरको समस्या छ, किनभने 80-90% लेबर हाम्रो नेपालमा त्यो उपलब्धै नै छैन, त्यो टेक्निकली हाई र हाई हिटमा काम गर्नुपर्ने लेबर हो। र कति यसको एन्भाइरोमेन्टली पनि एकदमै अप्ठ्यारो, जसको कारणले चाइना र अरू अरू कन्ट्रीमा यो बन्दै गरेको छ। र जब हामी यसलाई सुधार्नुपट्टि गइरहेछौँ भने हामी किन त्यो लाइनमा जाने? र अर्को कोही उद्योगहरू जानु नै छ भने टाइम त पाउँछ नि। आज हामी यहाँ भएकोमा पनि केही उद्योगहरू उनीहरूले पनि जानुपर्ने बाध्यता छ, किन त्यसले प्रोडक्सन कस्ट केही घट्छ भन्ने हाम्रो सोचाइ छ। र आज एउटा कुरो के बुझ्नु पर्यो भने त्यसै पनि 5-7 रुपियाँ केजी त भन्सार छुटै भइसक्यो, एक्साइज ड्युटी नलाग्ने भयो, प्रोडक्सन कस्ट घट्ने भएपछि त उपभोक्ताले सस्तो त पाउने स्वाभाविक भइहाल्यो, तर त्यो त नेपाल सरकारले पाउनुपर्ने राजस्व त घट्यो नि त। त्यही कारणले गर्दाखेरि मलाई लाग्छ यसमा अलिकति विचार गरेर यसलाई हामीले अगाडि बढ्नुपर्छ जस्तो लाग्छ मलाई। डन्डीको मूल्य फरक फरक पनि छ, एउटै मोल छैन। जसले प्राइम बिलेटबाट उत्पादन गरेको डन्डी छ त्यसमा केही मोल केही एक्स्ट्रा पैसा चार्ज गरेर कस्टमरले किन्दै आएको छ। र त्यसमा केही उद्योगहरू छन् जसले प्राइम बिलेट प्रायः जसो चाहिँ प्राइम बिलेटै युज गरेर उत्पादन हुन्छ र जसको मूल्य अलिक बढी पनि छ। र जहाँसम्म यहाँले यो क्वालिटीमा कन्फ्युजन हुन्छ कस्टमरहरूलाई, एकदमै राम्रो सुझाव गर्नुभयो, त्यसको लागि धन्यवाद पनि दिन चाहन्छु। र अबदेखि यहाँले दिएको क्वेसनलाई हामीले यसलाई पोजिटिभ साइडबाट हेर्ने हो भने यो कुनै वस्तु चाहिँ इन्गटबाट उत्पादन भएको छ भने त्यसलाई आइडेन्टिफाई कस्टमरले हुने किसिमले, चाहे त्यो कलरिङ होस्, चाहे ट्यागमा कलरिङ राखेर होस्, या कुनै न कुनै तरिकाबाट हामीले गर्नु सक्यो भने सायद हाम्रा कस्टमरहरूलाई, ग्राहकहरूलाई चाहिँ चिन्न सजिलो होस्। किनभने डन्डी भनेको त्यो फलाम हेर्दाखेरि एउटै देखिन्छ होइन, त्यसको प्रयोग गर्ने त्यसको लाइफ भनेको त समय परिस्थितिले चाहिँ बुझाउने हो। अब नेपालमा क्लिङ्कर सिमेन्टमा चाहिँ नि क्लिङ्कर ल्याउँदाखेरि 2400 रुपियाँ पर मेट्रिक टन चाहिँ कस्टम ड्युटी छ। किनभने यहाँ जुन उद्योगहरू नेपालमा माइन्सले आफै क्लिङ्कर बनाउँदाखेरि त्यसमा सर्टन भ्यालु एडिसन बढी हुने भएको हुनाले चाहिँ त्यसलाई प्रोटेक्ट गर्नुको लागि क्लिङ्करमा 2400 रुपियाँ मेट्रिक टन जति ड्युटी चार्ज गरिरहेको छ, जसले गर्दाखेरि यहाँका उद्योग क्लिङ्कर बनाउने उद्योग चाहे उदयपुर होस्, चाहे हेटौँडा होस्, चाहे अरू 5-7वटा अरू उद्योगहरू छन् होइन, त्यो चाहिँ अहिले चलिरहेको छ। यसको भन्नुको अर्थ के भने क्लिङ्कर बनाउँदाखेरि केही नै भ्यालु एडिसन त हुन्छ नि, तर यो जुन स्पन्ज आइरन भनेको चाहिँ वान स्टेज माथिकै भयो। आइरन ओरबाट स्पन्ज बनाउँदाखेरि त्यहाँ भ्यालु एडिसन त्यहाँ छ, स्पन्ज आइरनबाट बिलेट बनाउँदाखेरि त्यो सेकेन्ड स्टेज पर्यो। स्टेजले गर्दाखेरि हो त्यसमा 10-15% भ्यालु एडिसन हुनसक्छ। त्यो इलेक्ट्रिसिटीले तपाईँले आफै भनिहाले, एउटा त इलेक्ट्रिसिटी कन्जम्सन अलिक बढी छ, त्यति मात्रै हो, अरू केही पनि होइन, सस्तो पाउन सक्छ। तर हाम्रो इन्सिस्टेन्स के भने जुन एउटा समय चाहिँ कसैले यो बाध्यतावश भोलि हामीले राख्नै पर्ने अवस्था आयो भने केही समय त लाग्छ नि। अब हिजोको दिनमा केही पनि थिएन, एकैचोटि गर्दैपछि हामीले गएको 4 दिनदेखि अब कसैले पनि डिस्प्याच गर्नु सकिरहेको छैन। भोलि जुन एक्स्ट्रा लाग्ने चार्जेसहरू हामीले तिर्ने भनेपछि त कस्टमरलाई बढाउने भयो। भोलि चाहिँ तपाईँलाई अहिलेको ड्युटीको डिफ्रेन्सले गर्दाखेरि मेरो एउटा कम्पनीको डन्डी 80 रुपियाँमा पाइरहेको डन्डी तपाईँले अब 84 रुपिस भयो भने 4 रुपियाँ तपाईँले तिर्न राजी हुन्छ त कस्टमर? त्यो नहुने भएको कारणले गर्दाखेरि यो हाम्रो लडाइँ मात्रै होइन, हामी तपाईँको लागि पनि हामी लडिरहेछौँ। Thank you.
किन हालेन भने Rome was not built in a day, एकै दिन सबैले हाल्न पनि सक्दैन, पैसा पनि चाहिन्छ, ठाउँ पनि चाहिन्छ। र यसको साथसाथै यसको अर्को कोइनको पक्ष के छ भनेदेखि यो रिस्की पनि छ त्यतिकै।
हजार्डस, यो रिस्की इन the sense यो विस्फोट हुन सकिने। मैले नाम भनेन, नाम भन्न पनि चाहन्न, यहाँहरूले बढ्ता थाहा छ मलाई भन्दा पनि। विगत एक वर्षमा यस्तै किसिमको उद्योगमा 3टा घटना भइसकेको छ, कतिजना मरेको छ, कतिजनाले सिधा इन्डियामा लगेर उपचार गरेको छ भन्ने यहाँहरूले थाहा छ। र यसमा इस्यु किन धेरै बनेन भनेदेखि यो पनि म यहाँहरूले निवेदन गर्न चाहन्छु, यो भट्टीमा काम गर्ने एक्सपर्टिज हामी कहाँ तयार भइसकेको छैन। आजको अवस्थामा सम्पूर्ण एक्सपर्टिज बाहिरबाट ल्याउनुपर्छ। बाहिरबाट भनेपछि कहाँबाट यहाँहरूले भनेपछि बुझिसक्नु भएको छ। त्यो नगरिकन सञ्चालन गर्न सक्ने अवस्था पनि छैन। यसले लेबर, यसले इम्प्लोइमेन्ट बढाउँछ भन्छ, यो प्रकृतिको फर्नेन्सले बढाउने इम्प्लोइमेन्ट हाम्रो हुन सक्दैन, यो डेन्जरस छ। त्यसैले अनि वातावरण कम्प्याटेबल पनि छैन। अघि मैले निवेदन गरेँ, चाइनामा ब्यान भइसकेछ, इन्डियामा पनि एकदम गभर्मेन्टको निगरानीमा काम भइरहेछ। शुक्रबार यो बजेट आउनुभन्दा अगाडिको जे पोलिसी छ त्यही पोलिसी भए हामी सन्तुष्ट छौँ। यसै उल्ट्याइदिनु पर्यो। जे चेन्ज ल्याएको हो त्यो चेन्जलाई खारेज गरेर हिजोको दिनमा जुन किसिमको पोलिसी, जुन किसिमको एक्साइज ड्युटी, जुन किसिमको भन्सार लागेको हो त्यही भन्सार हो भन्ने मात्र हाम्रो माग हो। यसमा कोही साथीको थप छ? 4.75% हामी बिलेटमा कस्टम तिर्छौँ, स्पन्ज आइरनले पनि 5% कस्टम तिर्छ र त्यसबाट ल्याइसकेपछि डन्डी बनाएर डन्डी बेच्ने बेलामा 1 रुपियाँ 50 पैसा 65 पैसा पर केजी एक्साइज उठाएर हामीले सरकारलाई दिन्छौँ। भनेदेखि हामीले तिर्ने 4.75% तिर्नै पर्ने र स्रोतमै 2 रुपियाँ 50 पैसा एक्साइज तिर्न पर्ने, स्पन्ज ल्याउनेले ड्युटी पनि तिर्न नपर्ने, एक्साइज पनि तिर्न नपर्ने भएपछि त्यो मारले गर्दा हामी आज विवश भइकन छत पतेर यहाँहरूको सहयोगको लागि यहाँ आउनुपर्ने अवस्थाको सृजना भएको हो। अब सङ्घ भनेको चिज त्यसमा भएका मेम्बरहरूको हक र हित संरक्षण गर्ने मेन उसको अब्जेक्टिभ्स हुन्छ। अहिले यहाँले हामीले निवेदन गरेका छौँ कि हामी 30-31वटा उद्योगमा 6वटा उद्योग चाहिँ सर्भाइभ हुने, बाँकी 24वटा मर्ने, 24वटा बन्द हुने, 24वटा सर्भाइभ नहुने अवस्था। उहाँले त मेजोरिटी अफ इन्डस्ट्रीको तर्फबाट बोल्न पर्ने, भन्न पर्ने, काम गर्नुपर्ने हुन्थ्यो। उहाँ आफ्नो प्राइभेट कामको लागि प्राइभेटली कुरा गर्नको लागि छुट छ, गर्न सक्नुहुन्छ। तर यो पोलिसी आइसकेपछि खै उहाँको एक शब्द सुन्नुभएको छ यहाँले? हाम्रो ग्रुपमा कसैले केही पनि भन्नुभएको छैन, उहाँ त कहाँ बस्नु भएको छ थाहा पनि छैन, कोही स्वर पनि उठेको छैन, उहाँले यसको विरोध पनि गर्नुभएको छैन। जब 24वटा उद्योग बन्द हुन्छ भनेदेखि उहाँको दायित्व जिम्मेवारी के हुन्छ? उहाँ सबभन्दा पहिला बोल्नुपर्ने त्यसको एगेन्स्टमा, तर बोल्नु नभएपछि हामी बाध्य भएर बाँकी भएका मेजोरिटी हामी मेम्बर्सहरू, मेजोरिटी हामी सदस्यहरूले यो स्टेप उठाउन हामी बाध्य भएका छौँ। धन्यवाद।